नमस्कार अनि हार्दिक स्वागत छ एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजनमा। कार्यक्रम कालिका विशेषमा हामी तपाईहरुलाई साथ दिनुको लागि उपस्थित भएका छौँ। आज नेपालीहरूको महान चाड मकर सङ्क्रान्ति, हामी माघे सङ्क्रान्ति भनेर नि विशेष रूपमा मनाउने गर्छौँ। हाम्रो धर्म, हाम्रो संस्कृतिलाई संरक्षण गर्ने कामलाई निरन्तरता दिँदै कालिका एचडी टेलिभिजन यति बेला पवित्र तीर्थस्थल देवघाट धाममा उपस्थित छ। आज पवित्र तीर्थस्थल देवघाट धाममा आएर स्नान गर्नुहुने भक्तजनसँग कुराकानी गर्न र मकर सङ्क्रान्तिको विशेषता के छ, के हुन्छ मकर सङ्क्रान्तिमा देवघाट धाममा आएर स्नान गर्दा, यसै विषयमा कुराकानी गर्नको लागि हामी आज पवित्र तीर्थस्थल देवघाट धाममा छौँ। आउनुहोस् अब कुराकानी गरौँ यहाँ उपस्थित तीर्थस्थलका तीर्थयात्री र श्रद्धालु भक्तजनसँग कुराकानी गर्नतर्फ।
नमस्कार हजुर, आराम एकदम ठिक छ हजुर।
आराम हुनुहुन्छ?
हजुरहरूको यो सहयोगले गर्दाखेरि हामीलाई पनि धेरै राम्रो छ। यो संसार देख्नु पाइयो। हेर्नुहोस्, यस्तो कहिले पनि मिल्ने छैन।
अनि आज देवघाट कहाँदेखि आउनु भएको? हजुरको घर कता?
हामी उहाँ रौतहट जिल्लादेखि
रौतहटदेखि। कहिले आउनु भएको? आजै कि?
आज राति आएको हो।
ए, कतिजना आउनु भएको छ तपाईँहरू?
हामी छन् 100-150 जना जति थियो होला करिब।
हजुर। अनि देवघाट धाममा पहिला पहिला नै आउनुहुन्थ्यो कि यो पहिलो पटक आउनु भएको?
पहिला पहिला पनि आइरहन्छ, हामी यो तीर्थमा धाइरहन्छौँ।
हजुर। आज देवघाट धाम नै आउन चाहिँ किन मन लाग्यो बुवालाई?
हामीले भगवान्को इच्छा भेट्नुलाई।
हजुर। आज देवघाट धाम आयो भने चाहिँ के प्राप्त हुन्छ बुवा?
अब महादेवको चाहिँ प्रार्थना गर्नुपर्छ, महादेवको भन्नुहुन्छ त हामी चाहिँ शिव भक्त हो, के अरे विष्णु भक्त हो।
हजुर
विष्णुलाई चाहिँ दर्शन पाउँछ भनेर चाहिँ यो धर्मको लागि केही न केही यो जीवनलाई उद्धार हुन्छ कि भनेर हिँड्दैछु, घुम्दैछु। फेरि फेरि पनि आउनु सकिन्छ, भगवान्को इच्छा हो।
हजुर
भगवान्ले इच्छा गर्नुभयो भने सबै कुरो भगवान्मा इच्छा मात्रै होइन, आफ्नो मनले पनि गर्नु पर्यो।
हजुर।
मनले पनि दुःख गर्नु पर्यो, हिँड्नु पर्यो, डुल्नु पर्यो, बुझ्नु पर्यो।
अनि आज माघे सङ्क्रान्ति चाहिँ किन विशेष छ? माघे सङ्क्रान्तिको महत्त्व के छ? आज के हुन्छ बुवा?
माघे सङ्क्रान्ति भनेको हामीले परम्परादेखि मानिआएको र यो पुस निकाल्दो माघ लाग्दो महिनालाई हामीले पहिलादेखि नै मान्ने गरेका थियौँ।
हजुर हजुर
यो तिल ग्रहण गर्ने, भगवान्लाई भोग लाउने, एक महिना माघ महिनाभरि चाहिँ तिलको भोजन गर्ने, त्यो परम्परादेखि चलिआएको अहिले पनि गरिरहेको छौँ।
हजुर हजुर।
त्यही हुनाले सत्यलाई हामी छोड्न सक्दैनौँ। त्यस कारणले हामी आउँदैछौँ, हिँड्दैछौँ। हेर्नुहोस्, त्यही।
हस् बुवा, समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।
हजुर। हामी एकजना श्रद्धालु भक्तजन बुवासँग कुरा गऱ्यौँ, अर्को दाई हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गरौँ। नमस्कार दाई, आराम हुनुहुन्छ?
नमस्कार। आराम आराम।
कहाँदेखि आउनुभएको हजुर?
निजगढबाट।
निजगढबाट। कतिजनाको टोली आउनुभएको छ?
हाम्रो छ 50-60 जना टोली छ।
देवघाट पहिला पनि आउनुहुन्थ्यो?
आएर चाहिँ म 5-6 वर्ष आएछ।
हजुर। कस्तो लाग्छ देवघाट आउँदा हजुरलाई?
होइन, यो तीर्थस्थल हो होइन, यहाँ आउनुपर्छ। हाम्रो परम्परामा, हाम्रो शास्त्रीयतामा चाहिँ यहाँ आएपछि यो तपोभूमि हो। यहाँ चाहिँ आएपछि केही न केही एउटा रमणीय शान्त वातावरण मिल्छ।
हजुर।
त्यही हो।
विशेष गरेर आज माघे सङ्क्रान्तिको महत्त्व चाहिँ तपाईँले के कसरी बुझ्नु भएको छ?
माघे सङ्क्रान्ति भनेको एउटा हाम्रो परम्परा संस्कृति एउटा जोगाउने एउटा चाहिँ चाडबाड, ठुलो पर्व, चाडबाड पर्व लिइन्छ। यसमा चाहिँ अब तिलौरा खाने चलन छ हाम्रो परम्परा होइन।
यसैलाई चाहिँ हाम्रो चाहिँ अब लिएको छ।
हस्, ल राम्रोसँग तीर्थ गर्नुहोला, समय दिनुभयो, धन्यवाद।
ल धन्यवाद। ल।
हामी श्रद्धालु भक्तजनसँग कुराकानी गर्ने क्रममा नै छौँ। यति बेला एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजन हेरिराख्नु भएको छ। धर्म संस्कृतिलाई संरक्षण गर्ने काम, हाम्रो परम्परालाई संरक्षण गर्ने कामलाई निरन्तरता दिँदै आज मकर सङ्क्रान्तिको अवसर पारी कालिका एचडी टेलिभिजनको टिम पवित्र तीर्थस्थल देवघाट धाममा छ र यहाँ उपस्थित श्रद्धालु भक्तजनसँग हामी माघे सङ्क्रान्तिका विषयमा र पवित्र तीर्थस्थल देवघाट धामका विषयमा कुराकानी गरिराखेका छौँ। आउनुहोस् फेरि पनि अन्य श्रद्धालु भक्तजनसँगै कुराकानी गरौँ।
श्रद्धालु भक्तजनहरूमा श्री वज्रयोगिनी माध्यमिक विद्यालय देवघाट हार्दिक।
फेरि पनि अर्को श्रद्धालु भक्तजनसँगै कुराकानी गर्ने क्रममा छौँ। एकजना बहिनी हुनुहुन्छ, कुराकानी गरौँ। हजुरलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
हजुर धन्यवाद।
कहाँबाट आउनुभयो, शुभ नाम तपाईँको?
मेरो नाम सुष्टता रेग्मी, मेरो घर चाहिँ क्यान्सर 1 नम्बर गेट।
अनि आज कोसँग आउनुभएको तपाईँहरू चाहिँ?
हामी चाहिँ ग्याङमा छौँ, मम्मी हुनुहुन्छ, दिदीहरू, त्यसै गरेर कलाकार साथीहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
त्यसो भए हिजै बेलुकादेखि नै आउनुभयो तपाईँहरू?
हजुर हजुर
ल त्यसो भए त तपाईँहरू त कलाकार आउनुभएको रहेछ, भजन सजन नै गाउनुभयो होला, एउटा भजन गाइदिनुहोस् न।
हुन्छ। सँगै खायौँ सँगै हो खेलेको कृष्ण तिम्रो मायामा भुलेको कृष्ण कालेले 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 मोहनीलाई लाइहाल्यो बंसीवालेले। सँगै हो खाएको कृष्ण तिम्रो मायामा भुलेको कृष्ण कालेले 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 छाडेर गइहाल्यो बंसीवालेले कालेले कालेले छाडेर गइहाल्यो बंसीवालेले।
ल धेरै धेरै धन्यवाद छ। अनि आज माघे सङ्क्रान्ति घरमा चाहिँ के के गर्नुहुन्छ तपाईँहरूको?
हाम्रो घरमा चाहिँ आज खिचडी पकाउने खाने भन्ने चाहिँ थाहा छ है। अनि पुसमा पाक्के माघमा खाक्के भन्छन् होइन, अनि त्यो चाहिँ के भन्छ सखर अन्डाहरू अनि तरुलहरू चाहिँ आज हिजो उसिनेर आज खाने चलन चाहिँ छ है।
हजुर हजुर। अनि आज देवघाटमै आएर स्नान गर्ने यसो भजनहरू गाउनाले चाहिँ के प्राप्त हुन्छ, के छ जनविश्वास तपाईँकोतिर?
अरूभन्दा पनि मनको इच्छा पुरा हुन्छ, कुनै कुराहरू आँटेको छ सोचेको छ भने त्यो पुरा हुन्छ भनेर चाहिँ एउटा आस्था छ होइन। म चाहिँ भगवान्लाई एकदम धेरै मान्छु, किनकि मेरो घरमा चाहिँ एकदम मान्नुहुन्छ, मम्मी पनि कलाकारै हुनुहुन्छ, मेरो सबैजना कलाकार हुनुहुन्छ होइन, भजनहरू निकाल्नु भएको छ, अनि धेरै इन्ट्रेस्ट लाग्छ। म माघे सङ्क्रान्तिमा मात्र होइन, अरू माहौलमा पनि आइरहेको छु।
हस्, धन्यवाद समयको लागि।
हजुर thank.
एकजना श्रद्धालु भक्तजन साथसाथै निकै राम्रो कलाकार पनि उहाँले चाहिँ आफ्नो प्रस्तुति पनि दिनुभयो र कुराकानी पनि गर्नुभयो। हामीसँग फेरि पनि कुराकानी गर्नको लागि निकै नै जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ अन स्क्रिनमा को हुनुहुन्छ भनेर। हामी उहाँसँग कुराकानी गर्छौँ। सरलाई स्वागत छ कालिका एचडी टेलिभिजन।
धन्यवाद।
ल आफ्नो परिचय यति बेला कालिका एचडी टेलिभिजन हेरेर बस्ने सम्पूर्णलाई हजुरकै तर्फबाट।
म टङ्कनाथ पौडेल, देवघाट क्षेत्र विकास समितिको निवर्तमान अध्यक्ष। अब म देवघाटवासी भन्दा हुन्छ।
आज देवघाट धामको थोरै के छ वस्तुस्थिति, यो यहाँको वातावरण भनिदिनुहोस् न।
अब यो वर्षमा एक दिन मकर स्नान गर्नको लागि नेपालका धेरै भूभागबाट र छिमेकी राष्ट्र भारतबाट समेत यहाँ भक्तजनहरू आउने गर्नुहुन्छ। नितान्त धर्मावलम्बीहरू आउने गर्नुहुन्छ र हिजो बेलुका मसान्तिको दिनदेखि नै अहिले बिहानसम्म भिडभाड छ र यहाँ अब हामी सबैले देखिरहेका छौँ, सबै आउने, जप गर्ने, तप गर्ने, स्नान गर्ने, जाने गरिरहनु भएको छ। र यसको महत्त्व पनि के हो भने देवघाट पुण्यभूमि, धार्मिक भूमि, देवभूमि, जसले देवताहरू स्नान गर्ने ठाउँलाई देवघाट भनिएको यो ठाउँ, जो हामी देवघाटको बेनी सङ्गममा छौँ। मुक्तिनाथदेखि बग्दै आएकी काली गण्डकी र गोसाइकुण्डबाट आएकी त्रिशुली नदीको सङ्गम बिन्दु पनि यही ठाउँमा छ। त्यस कारणले यो ठाउँमा स्नान गर्दा पनि मोक्ष प्राप्त हुन्छ भनेर हाम्रो शास्त्रमा लेखेको हुनाले भक्तजनहरू अधिकांश आउने गर्नुहुन्छ। यो कसैले बोलाएर आउने होइन, यो स्वतः स्फूर्त भक्तजनहरू यो ठाउँमा गए पुण्य प्राप्त हुन्छ भनेर आउनुहुन्छ। हामी यो व्यवस्थापन समिति भनेर हामी व्यवस्थापन गर्नलाई देवघाट क्षेत्र विकास समिति छ, सर्वदलीय बैठक बसेर निर्णय गर्छौँ। तर मेला आयोजक समिति होइन, यो आयोजक होइन, कसैले आयोजना गर्नु पर्दैन। यो स्वतः स्फूर्त भक्तजनहरू आउनुहुन्छ र आउने भक्तजनहरूलाई कुनै पनि कमी नहोस्, कुनै पनि समस्या नहोस्, कसैले दुःख नपाउनु भनेर देवघाट क्षेत्र विकास समितिले सधैँ जस्तो सर्वदलीय बैठक बसेर प्रशासनहरूसँग बसेर प्रमुख जिल्ला अधिकारी चितवन, तनहुँ, नवलपरासीकासँग समन्वय गरेर बैठक बसेर सबै कामहरू आधारभूत गर्नुपर्ने कार्यहरू सम्पन्न गरिसकेका हुन्छ र आउने भक्तजनलाई सुलभ तरिकाले स्नान गर्न जान आवत जावतको लागि सहजीकरण गरिया हुन्छ।
अलिकति तथ्याङ्कमा आधारित रहने हो भने मकर सङ्क्रान्तिको दिनमा कति जति भक्तजनहरू चाहिँ यो मेला भर्न यहाँ तीर्थ गर्न आउने गर्नुहुन्छ होला?
अब मेरो आँकडा पहिला मेरो कार्यकालमा हामीले करिब करिब 4 लाखभन्दा बढी भनेका थियौँ। आज केही साथीहरूले बेलुका अलिक कमै भक्तजनहरू आउनुभएको अनुभव गरे र अहिले पनि भक्तजन अलिक कम देखिएको हुन सक्ला यता तपाईँहरूको आँकडामा, तर पनि मलाई लाग्छ यो चिसो यामले गर्दा बेलुका कम भएर अब बिहानी पख भयो, अब भक्तजनहरू आउने क्रम जारी हुन्छ र मलाई लाग्छ करिब करिब 4 लाखको हाराहारीमा भक्तजनहरू आउनुहुन्छ।
आज माघे सङ्क्रान्तिकै कुरा गरौँ न, माघे सङ्क्रान्तिको महत्त्व के छ हिन्दू धर्म ग्रन्थमा? तपाईँहरूले बुझ्नु भएको, तपाईँको अध्ययनले के भन्छ?
अब मकर स्नान, अब यो माघे सङ्क्रान्ति मेला हिजो आदिकालदेखि चलिआएको रीतिरिवाज हिन्दू धर्म संस्कृति परम्परा अनुसारको र आदिकालदेखि चलिआएको हुनाले मकर स्नान गर्नको लागि मोक्ष प्राप्त हुन्छ भनेर भक्तजनहरू आउने गर्नुहुन्छ र यो भूमिमा र धेरै ठाउँमा पनि महत्त्वपूर्ण तीर्थस्थलहरूमा पनि स्नान गर्ने चलन छ। तर पनि मैले भन्नुपर्छ नेपालको मध्यभागमा पर्ने यो पवित्र तीर्थस्थल देवघाट भूमि भएको हुनाले, सबैलाई पाएक पनि भएको हुनाले अरू ठाउँमा भन्दा मैले देखेअनुसार भक्तजनहरूको चाप यही देवघाट भूमिमै हुने गर्दछ। त्यति मात्रै होइन, यो देवघाट भूमि भनेको कस्तो भूमि, देवभूमि त मैले भनि नै सकेँ। सीता लोप भएको ठाउँ, वशिष्ठ ऋषिले तपस्या गरेको ठाउँ, रामले अश्वमेघ यज्ञ गरेको ठाउँ पनि यही देवघाट भूमि हो। त्यस कारणले पनि यसको महत्त्व, यसको गरिमा, यसको ठुलो छ। यो हरिद्वार, ऋषिकेश, बनारस भन्दा पनि कालीको यो बेनी सङ्गमको महत्त्व अझ ठुलो छ। विश्वमा नपाउने शालिग्राम पनि यहीँ पाइन्छ, यिनै नदीमा पाइन्छ। त्यसले गर्दा पनि यो ठाउँमा तीर्थाटन गर्दा बित्तिकै, स्नान गर्दा बित्तिकै मोक्ष प्राप्त हुन्छ भनेर हाम्रो शास्त्रमा पनि उल्लेख छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद है त।
धन्यवाद। कालिका टिभी, कालिका एफएमले वर्षैपछि लाइभ बेलुकादेखि नै प्रत्यक्ष प्रसारण गर्दै आएको हुनाले धर्म संस्कृतिको जगेर्ना गर्ने काम गरेको हुनाले कालिका टेलिभिजन, कालिका एफएमप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धन्यवाद है त। ल, मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना।
ल, मेरो तर्फबाट शुभकामना।
हजुर, हामी यो समयमा रहेर कुराकानी गऱ्यौँ देवघाट क्षेत्र विकास समितिका निवर्तमान अध्यक्षसँग। निकै नै अलिकति पृष्ठभूमिमा न्यानो घाम उदाएको छ। यो घाम सँगसँगै हामीमा पनि एउटा नयाँ आशा र ऊर्जा पलाएको छ। यो मकर सङ्क्रान्तिले हामी सम्पूर्ण नेपालीलाई ऐक्यबद्धता भएर अगाडि बढ्न र समग्र राष्ट्रको विकास गर्नको लागि एउटा प्रेरणा दिनेछ। हामी यति बेला कालिका एचडी टेलिभिजनको विशेष प्रस्तुति माघे सङ्क्रान्ति विशेष अवसरमा हामी पवित्र तीर्थस्थल देवघाट धाममा छौँ र यसै धामबाट स्नान गर्न आउनुभएका तीर्थालु व्रतालुहरूसँग कुराकानी गरिराखेका छौँ। आउनुहोस्, फेरि पनि उहाँसँग कुराकानी गरौँ। यो समयमा फेरि पनि एकजना श्रद्धालु भक्तजनसँग कुराकानी गर्ने क्रममा छौँ। तपाईँले पृष्ठभूमिमा देखिसक्नु भएको छ, हामीले भन्दै आइरहेका छौँ आजभोलि धर्म संस्कृति र हाम्रो परम्पराप्रति चाहिँ युवा पिँढीको अलिकति सोच फरक र उहाँहरूको दृष्टिकोण चाहिँ फरक हुँदै यतातिरको मुख अलिक कम भएको स्थितिमा एकजना युवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
सुजिता।
कहाँबाट आउनुभएको नि?
तुलसीपुरदेखि।
कहिले आउनुभएको तुलसीपुरदेखि यता देवघाट चाहिँ?
हिजो।
हिजो आउनुभएको। को को आउनुभएको छ नि?
मम्मी बाबा सबै।
धेरैजनै आउनुभएको छ कि क्या?
हजुर।
अनि आज माघे सङ्क्रान्ति, तपाईँलाई माघे सङ्क्रान्तिको विषयमा चाहिँ के के कुरा थाहा छ, जान्नुभएको?
माघी अब थारूहरूले चाडपर्व मान्ने, त्यो गर्ने, नाच्ने गाउने त्यही। अनि
अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ विशेष गरेर घरमा चाहिँ माघे सङ्क्रान्तिको दिनमा?
गन्जी उछन्ने अनि ती पकाउने, रोटीसोटी गराउने अनि त्यही मान्छन्।
हजुर, अनि आज देवघाट आएर चाहिँ के हुन्छ भन्ने सुन्नुभएको छ? स्नान गर्दाखेरि यहाँ देवघाट नै आउँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरा सुन्नुभएको छ तपाईँले?
ए।
भन्नुभयो केही नहुँदैन।
धर्म मिल्छ अरे।
धर्म मिल्छ अनि पुण्य हुन्छ अनि पाठ पूजा गरे चाहिँ भन्थे।
ल, आज तपाईँले देवघाटमा आएर मागेको कुरा पुरा होस्, तपाईँलाई धेरै धेरै शुभकामना है त।
हुन्छ,
समय दिनुभयो, धन्यवाद।
Thank.
हजुर, एकजना भक्तजनसँग हामीले कुराकानी गऱ्यौँ। यति बेला एकता शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजन तपाईँले हेरिराख्नु भएको छ। कार्यक्रम यो मकर सङ्क्रान्ति विशेषमा रहेर आज हामी पवित्र तीर्थस्थल देवघाट धाममा छौँ र यो पवित्र भूमिबाट तपाईँलाई यो श्रव्य दृश्य प्रस्तुत गरिराखेका छौँ। आउनुहोस्, फेरि पनि अन्य सहभागी या श्रद्धालु भक्तजनसँग हामी कुराकानी नै गर्छौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, आरामै।
कहाँबाट आउनुभयो नि?
म यहाँ जगतपुर नयाँ बस्तीबाट।
आज बिहानै आउनुभएको?
म हिजो बेलुका आएको।
हिजो आज यता देवघाटमै बस्नुभयो?
हिजो देवघाट पारिपट्टि बसियो, उता यहाँ पनि कालीमा नि आइयो, यहाँ स्नान गरियो, अनि त्यसपछि गएर फेरि देवघाटमा गइयो, उतापट्टि नुहाइयो बिहान पख 4 बजे।
हजुर हजुर हजुर
अनि 4 बजे नुहाएर फेरि यहाँ आएर अहिले नुहाएर यहाँ दर्शन गरेर कालीको काली देवघाट दुइटै मिसिएका एकै ठाउँमा यहीँ कुण्ड हुन अरे, यिनै कुण्डमा नुहाऊँ भनेपछि यहीँ त्यहाँतिर आएपछि यहाँतिर आऊँ भनेर अहिले हामी दुईजना भएर आएको हजुर।
हजुर हजुर। आज हरेक वर्ष आउने गर्नुहुन्छ कि अब हुन त नजिकै हुनुहुँदो रहेछ, अब हरेक वर्षै आउनुहुन्छ होला?
म प्रत्येक वर्ष आउँछु, कहिले कहिले त छोड्छु।
हजुर, आज यो माघे सङ्क्रान्तिको र हाम्रो देवघाट धामको केही जान्नु भएको कुरा जुन चाहिँ हुन्छ नि धर्मग्रन्थमा भएका कुरा, यी महत्त्वका कुरा के छ होला? माघे सङ्क्रान्तिको महत्त्व चाहिँ के छ बुवा?
यो माघे सङ्क्रान्तिको महत्त्व त यो परम्परा आइरहेको पाइरहेको कुरा बुढाबाजेको पालादेखि नै तपाईँको अब माघे सङ्क्रान्ति देवघाट तपाईँको चाहिँ नि त्रिवेणी चाहिँ माया औँसी नुहाउने भन्ने बुढा पुरानाको उखान पनि थियो। पहिला मुक्तिनाथ जानु अनि तीर्थव्रत गर्नु भनेर भन्थे, गर्नु नि गरिएको छ हजुर। एउटा त्रिवेणी गइएको छैन, अहिले पनि जाम्ला भन्ने माया औँसीमा जाम्ला भन्ने धोका छ, अरू चाहिँ सब ठिक छ हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्।
एकजना श्रद्धालु भक्तजन बुवासँग हामीले कुराकानी गऱ्यौँ। यो समयमा फेरि पनि अन्य श्रद्धालु भक्तजनसँग हामी कुराकानी गर्ने क्रममा नै छौँ। अहिले भने फेरि पनि अर्को एकजना भक्तजनै हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गरौँ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्छौँ। कालिका एचडी टेलिभिजनमा कहाँबाट आउनुभएको?
धन्यवाद छ। म चाहिँ गैँडाकोटदेखि आएको होइन। अब देवघाट अब माघे सङ्क्रान्तिको होइन अवसर पारेर होइन देवघाट घुम्न आइरहेको छु।
को को आउनुभएको छ तपाईँहरू?
अहिले हामी 4-5 जना छौँ साथीहरू होइन, आन्टीहरू, बहिनीहरू, दिदीहरू होइन, सबैजनासँगै आएका छौँ।
अब आज देवघाट धाममा आएर स्नान गरेर चाहिँ के प्राप्त हुन्छ भन्ने कुरा छ तपाईँहरूकोतिर जनविश्वास चाहिँ?
अब पहिल्यैदेखिको होइन आमा बुवाहरूले, हजुरबा हजुरआमाहरूले होइन गर्दै आएको होइन परम्परा हो यो होइन। अब हामीलाई त त्यति बारेमा थाहा छैन यसको बारेमा होइन महत्त्व त, त्यही पनि हामीले हजुरबाहरूले गरेको, हजुरबाहरूले भनेको सुनेर त्यसैको भरमा आएका छौँ होइन। आशा छ होइन, त्यसरी आएको छ।
हजुर, अनि घरमा चाहिँ आज माघे सङ्क्रान्तिको दिन के के गर्नुहुन्छ आफ्नो?
अब घरमा भनेको त्यही हो, खिचडी पकाउने हुन्छ होइन, चलन छ होइन। सङ्क्रान्ति अघिल्लो दिन उसिने, भोलिपल्ट सङ्क्रान्तिको दिन खाए होइन, त्यस्तै हो।
हस्, माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना तपाईँलाई।
धन्यवाद छ हजुरलाई पनि धेरै धेरै शुभकामना र कालिका टेलिभिजनलाई नि धेरै धेरै धन्यवाद छ।
हुन्छ, हस्। एकजना श्रद्धालु भक्तजनसँग हामीले कुराकानी गऱ्यौँ। एकैछिन हामी फेरि अन्य श्रद्धालु भक्तजनसँग कुराकानी गर्ने बेला हामी एकता शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजनको विशेष प्रस्तुति माघे सङ्क्रान्ति विशेष कार्यक्रम पवित्र देवघाट धाममा छौँ र यो समयमा यो तीर्थस्थलमा आफ्ना मनोकाङ्क्षा पुरा होस् र आफ्नो घर परिवारमा सुख शान्ति छाओस् भन्दै आउनुभएका, स्नान गर्न आउनुभएका श्रद्धालु भक्तजनसँग कुराकानी गरिराखेका छौँ। एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
कल्पना बर्तौला हेटौँडाबाट।
कहाँदेखि आउनुभयो नि? हेटौँडादेखि आउनुभएको। कतिखेर आउनुभएको आज?
हामी बिहान 4 बजे हिँडे।
ए, 4 बजे हिँड्नु भएको। को को आउनु भएको छ?
मेरो श्रीमान, देवर, देउरानी, म, हामी 4 जना आएछौँ।
ए, सबै परिवार आउनुभएको रहेछ। खासमा देवघाट किन आउनुहुन्छ नि तपाईँहरू?
अब यो परम्परा रीति पहिला पुर्खादेखि नै मान्ने जन्ने आएका, हामी पहिला पनि देवघाट नुहाइरहन्थ्यौँ, अहिले पनि हामी माघे सङ्क्रान्ति अब यो भनेर नुहाउन आएको बाबु हामी तीर्थयात्रा।
हजुर, अब पितृ उद्धार पनि भनिन्छ, आफ्नो हुन्छ नि मृतक जो हुनुहुन्छ आफन्तहरू, उहाँको लागि पनि यहाँ स्नान गर्यो भने पुण्य मिल्छ भनिन्छ, त्यो तपाईँलाई चाहिँ कतिको लाग्छ यहाँ आएर?
अब पोल्ने पनि यहीँ, पूजा पनि यहीँ, तीर्थ पनि यहीँ, अब व्रतबन्ध पनि यहीँ हुन्छ हो कि ल भन्नुहोस् त। भनेदेखि अब मलाई उद्धार राम्रै हुन्छ होला जस्तो लाग्छ सबैपट्टि।
आज माघे सङ्क्रान्तिको कुरा गरौँ, तपाईँहरू हेटौँडातिर सानोदेखि माघे सङ्क्रान्ति चाहिँ कसरी मनाउनु भएको छ?
अब बाबु माघे सङ्क्रान्ति कसरी तरुल उसिन्छौँ, चाकु बनाउँछौँ, केटाकेटीहरूलाई मिठा चोखा बनाएर जस्तो छ आफ्नो घरमा नयाँ प्रकारका बनाएर खाने चलन छ बाबु। अब के भन्नु, यस्तै हो।
हस्, धेरै धेरै धन्यवाद। तपाईँले मनले चिताएको पुगोस्, माघे सङ्क्रान्तिको सबैलाई शुभकामना तपाईँको आफन्त।
ल बाबुलाई पनि धन्यवाद, सबै शुभ आशिष राम्रो होस्, फलोस् फुलोस्, मेरो पनि शुभकामना यही छ।
हस्, धन्यवाद। हेटौँडादेखि आउनुभएको श्रद्धालु भक्तजनसँग हामीले कुराकानी गऱ्यौँ। निकै नै भिडभाड छ यति बेला। फेरि पनि अर्को दाइ हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गरौँ। हजुरको शुभ नाम?
मेरो सुरेन्द्र श्रेष्ठ हो, म काठमाडौँबाट आएको। अब म यहाँ बसेको चाहिँ नि 3-4 वर्ष भयो। यहाँ बसिरहेको अफिसको कामले यो वर्ष वर्षमा आउँछु म। एकदम राम्रो ठुलो तीर्थस्थल हो, हुन त पहिलादेखि नै आइरहेको। यो चाहिँ नि राम्रो तीर्थस्थल हो। यो अधिराज्यभरिको मान्छे आउने ठाउँ हो। यो धेरै ठुलो ठाउँ यो तीर्थस्थल भएकोले मान्छेहरू जहाँबाट काठमाडौँबाट हो, पूर्व पश्चिम अधिराज्यभरिबाट मान्छे आउँछ। हिजो रातिदेखि यहाँ बास बसेर धर्म कर्म गर्ने आउँछ। त्यो हिसाबले मलाई पनि अलिकति भएको यो धर्म सम्बन्धी धेरै बच्चादेखि नै यो मलाई चाहिँ आस्था भएकोले म आइरहेको छु, हरेक मन्दिरमा जान्छु। यो चाहिँ धेरै यहाँ हामीले सक्दो चाहिँ कोही मान्छेले चाहिँ यहाँ चाहिँ सहयोग गर्नुपर्छ। यो ठाउँलाई पवित्र ठाउँ जसलाई जे जस्तो सक्दो विकासको लागि सहयोग गर्नुपर्छ। त्यस कारणले म यो भन्न चाहन्छु कि यहाँ धर्म गर्न आउनेहरूले निष्पक्ष भएर यहाँ धर्म कर्म गरेर मान्छेहरूलाई यो ठाउँलाई सबैलाई चाहिँ प्रचार प्रसारको लागि यो आउनुपर्छ भने त्यो।
हस्, धेरै धेरै धन्यवाद। एकजना दाइ हुनुहुन्थ्यो, विशेष गरेर धर्म गर्नलाई धेरै टाढा जानु पर्दैन, कसैलाई सहयोग गरे पुग्छ भन्ने खालको कुरा गर्नुभएको थियो। एकजना बहिनी हुनुहुन्छ, अलि नजिक आउनुहोस्, कुराकानी गरौँ। हजुरको नाम?
सङ्गीता।
सङ्गीताजी, कहाँबाट आउनुभएको तपाईँ?
म शारदानगरबाट।
शारदानगरदेखि हिजै आउनुभयो कि आज बिहान आउनुभएको?
म चाहिँ आज बिहान आएको।
को को आउनुभएको छ नि?
बुबा, मम्मी, म।
सबैजना सपरिवार रमाइलो छ।
एकदमै रमाइलो भन्नु।
आज माघे सङ्क्रान्ति घरमा चाहिँ माइतमा चाहिँ कसरी मनाउनुहुन्छ तपाईँहरूले?
म घरमा हो, यसै अब बिहान यहाँ आउने, नुहाइधुवाइ गर्ने, अब जे पूजापाठ यताउता गर्ने, अनि त्यस एकदमै रमाइलो तीर्थस्थल, एकदमै धार्मिक स्थल, पहिल्यैदेखि परम्परादेखि चलिआएको, एकदमै रमाइलो लाग्छ।
देवघाट कतिको रमाइलो लाग्छ? हस्, माघे सङ्क्रान्तिको तपाईँलाई र तपाईँको परिवारलाई धेरै धेरै शुभकामना।
Thank you हजुरहरूले पनि है त।
हस्, सङ्गीताजी शारदानगरदेखि हुनुहुन्थ्यो। एकजना बुवा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुरको नाम बुवा?
मेरो दिलबहादुर रामधाम।
अनि आज माघे सङ्क्रान्ति देवघाट नुहाउन आउनु भएको छ, सधैँ आउनुहुन्छ?
म अहिले पहिला फर्स्ट चानस हो। मेरो आमाको लागि म लमजुङ दोर्दी गाउँपालिका 2बाट आएको।
हजुर,
मेरो आमाको लागि म बत्ती बगाउन आएको देवघाट। म अहिले फर्स्ट चानसै हो अहिले आएको।
कस्तो लाग्यो देवघाट तपाईँलाई?
देवघाट मलाई बेसरी रमाइलो लाग्यो, राम्रो लाग्यो। तीर्थयात्रा यो एकदमै रमाइलो लाग्यो मलाई।
हस्, हजुरले चिताएको पुगोस्, धन्यवाद है त।
हस् त।
एकजना बुवा, उहाँसँग कुराकानी गऱ्यौँ, तनहुँदेखि आउनुभएको। अब भने हामी एकैछिन यहाँको केही रमाइला दृश्यहरू तपाईँहरूलाई देखाउँछौँ अनि त्यस पछाडि फेरि केही श्रद्धालु भक्तजनसँग कुराकानी गर्छौँ र हामी तपाईँहरूसँग उपस्थित भइ नै राख्नेछौँ। हेर्दै राख्नुहोला एकता शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजन।
हो जो देखि यमराज एक दिन बाटोमा हिँड्दा हिँड्दा एक दोस्त फेला पर्यो। बाल्यकाल त सबका हाकिम परब्रह्म श्री कृष्ण। त जान्ने उपाय के हो? जसरी सांसारिक विषय जान्नको निमित्त पनि त धोका हो। एक चिज बताउँछ, अर्को तर्फ अर्कै चिज बताउँछ।
यिनै रमाइला दृश्य र श्रद्धालु भक्तजनसँगको कुराकानीसँगै आजको विशेष माघे सङ्क्रान्ति कार्यक्रमबाट हामी भने बिदा लिनुपर्ने बेला आइसकेको छ। हाम्रो धर्म संस्कृति संरक्षणका लागि तपाईँ हामीले नै पहल गर्नुपर्छ। विशेष गरेर यस्ता तीर्थव्रत, मेला, पूजाआजामा हामी हाम्रो दृष्टिकोण फिजाइ नै राखेका छौँ। तपाईँ पनि आफ्नो क्षेत्रबाट आफ्नो धर्म संस्कृति संरक्षणका लागि लागि पर्नुहुनेछ भन्ने हाम्रो आशा छ। यति बेलासम्म एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजन हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष गरी माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना पनि र यो समयसम्म क्यामेरामा रहेर सहयोग गर्नुहुने सुरज किरणलाई पनि धेरै धेरै धन्यवाद भन्दै एकता, शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजनको विशेष कार्यक्रम माघे सङ्क्रान्ति विशेषबाट शम्भु छुटिन्छु। हवस् त, नमस्कार।